प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ भने
राइजिङ स्टार इङ्ग्लिस स्कुलको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु।
वडा अध्यक्ष श्री शिवशङ्कर राजगामीज्यूलाई अनुरोध गर्दछु।
बाँकी छ कि?
जित्छ होला, अब होला त।
अझै, अझै। जितिन्छ कि जितिँदैन? जितिन्छ। काले भइस त यहाँ? के साह्रो डढेको? सो साथीहरू, welcome back new day new ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू, होइन। अनि आज चाहिँ हाम्रो राइजिङ स्टार इङ्ग्लिस स्कुलमा चाहिँ, होइन, खेलकुद सप्ताह कार्यक्रम समापन कार्यक्रम रहेछ। सो त्यसको लागि म जान तयारी हुँदैछु, होइन साथीहरू। सो अब एकछिनमा भेटौँला।
टुङ, टुङ, टुङ। मलाई चिनेन क्या?
ल साथीहरू, म पनि यहाँ ग्राउन्ड आइसकेँ कि। आज चाहिँ ग्राउन्डमा प्रोग्राम रहेछ। अनि सो यहाँ तयारी हुँदैछ धुमधाम। ए गाह्रो छ नि। सो साथीहरू, म पनि आइपुगेँ, होइन, प्रोग्राम हुने स्थान राइजिङ स्टार इङ्ग्लिस स्कुलको आज स्पोर्ट भनौँ न खेलकुद सप्ताह प्रोग्राम समापन कार्यक्रम रहेछ, तयारी हुँदैछ यहाँ। सो तपाईँहरूलाई म बिचबिचमा भेट्दै गर्छु, होइन, अपडेट दिँदै गर्छु, हेर्नु होला। यहाँ टोली सबै छ हाम्रो।
सप्ताह कार्यक्रमको समापन कार्यक्रमलाई औपचारिक रूपमा म सुरुवात गर्न गइरहेको छु। कार्यक्रमको सुरुवातीलाई निरन्तरता दिँदै आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म राइजिङ स्टार इङ्ग्लिस स्कुल रामधुनी 6 का म्यानेजिङ डिरेक्टर आदरणीय शिवकुमार राईज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा पालिदिनु हुने रामधुनी नगरपालिका वडा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किराँत राई आयोगका रामधुनी वडा नम्बर 6-7 अध्यक्ष आदरणीय श्री कुमार सिंह राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा हाम्रा अभिभावक श्री चन्द्रबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी, हाम्रो यस विद्यालयलाई स्थापना कालदेखि निरन्तर सहयोग गर्दै आउनुभएका हाम्रा अभिभावक आदरणीय श्री लेखबहादुर खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यकर्मी, अभिभावक तथा यस क्षेत्रका सामाजिक व्यक्तित्व श्री सन्तोष राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सामाजिक रूपमा सहयोग गर्दै आउनुभएका आदरणीय व्यक्तित्व श्री मकर बहादुर विष्टज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लामो समयदेखि राइजिङ स्टार इङ्ग्लिस स्कुलमा कराते प्रशिक्षकका रूपमा सेवा दिएर आउनुभएका यसै विद्यालयका कराते प्रशिक्षक आदरणीय भद्र साम्पाङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। टाइम्स पब्लिकेसनका बजार प्रतिनिधि आदरणीय भीष्म धमला सरको पनि उपस्थिति छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ भने विशिष्ट अतिथिज्यूबाट ब्यानर प्रदर्शन गरेर कार्यक्रमको उद्घाटन भइरहेको छ।
यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका कर्मचारीज्यूहरू, विभिन्न तह तबकामा रहेका, विभिन्न क्षेत्रमा रहेका शुभचिन्तक महानुभावहरू, शिक्षा प्रेमी महानुभावहरू, आज मिति 2082 साल 10 महिना 29 गतेका दिन हाम्रो यस राइजिङ स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको वार्षिक खेलकुद सप्ताह समारोह समापन समारोह कार्यक्रममा सम्पूर्ण यहाँ उपस्थित भएर आजको कार्यक्रमलाई मर्यादित रूपमा सञ्चालन गर्नका लागि सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरू, विद्यालय विस्तार भएको लगभग 30-31 वर्षसम्म 2052 सालबाट सुरु भई आजको दिनसम्म आइपुग्नलाई सहयोग गर्नुहुने सम्पूर्ण अभिभावक, विद्यार्थी, शुभचिन्तक र विभिन्न निकायबाट साथ र सहयोग दिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता विद्यालयले गर्दछ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा हामी विद्यालयको तर्फबाट यहाँहरूको अमूल्य समय जसरी हाम्रो यस कार्यक्रमलाई खर्चिनु भएको छ, यसको तर्फबाट हामी आभार व्यक्त गर्दै यहाँहरूलाई हामी आजको यस कार्यक्रममा अन्त्यसम्म यसरी नै रही हाम्रो कार्यक्रमलाई अझ शोभामय बनाउनुहुन्छ भन्ने अपेक्षाका साथ हामी यहाँहरूमा सम्पूर्णलाई स्वागत व्यक्त गर्दछौँ। स्वागतम, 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 सुस्वागतम। धन्यवाद।
र यसपछिको कार्यक्रम रहेको छ मार्च पासको। मार्च पासका लागि सम्पूर्ण भाइ बहिनीहरूलाई तम तयार रहिदिनुका लागि हार्दिक अनुरोध गर्दै अबको कार्यक्रम मार्च पास गरिरहनेछ र यो आजको मार्च पासको प्रत्यक्ष अवलोकन गरिदिन हुनका लागि आजको कार्यक्रमका सिंह राईज्यूलाई हामीले विशेष अनुरोध गरेका छौँ, किनभने उहाँहरू भूतपूर्व सैनिक हुनुहुन्छ, उहाँहरूलाई यस सम्बन्धी अलिक बढी ज्ञान छ। र म सम्पूर्ण अतिथिज्यूहरूलाई सलामी ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु।
साथीहरू, अहिले मार्च पास कार्यक्रम भएको होइन, तपाईँले हेरिहाल्नु भयो होइन। म चाहिँ अब यसो स्टुडेन्ट भाइ बहिनीहरूलाई यसो उनीहरूको अनुहार देखाएर आउनु पर्यो, के कस्तो छ होइन, उनीहरूको चहलपहल होइन, बवाल छ। यहाँबाट कुद्दैछ नानी।
प्रसाद विद्यार्थी अध्यक्ष शान्ति स्वरूप प्रसाद हुनुहुन्छ। आफ्नो शुभकामना मन्तव्य
चेलीहरू ल,
यस प्रतियोगितामा रहेको छ टग अफ वार डोरी तान्ने खेलको फाइनल खेल।
thank you. अनि आज के हो तिमीहरूको स्कुलको भन?
यस खेलका लागि
प्रोग्राम फुटबल
प्रोग्राम? ल ठिक छ।
सरहरू आफ्नो
यो फेरि मेरो गाउँको एकदम इमान्दार भ्लगमे डिस्प्ले स्टुडेन्ट हो नि हाम्रो यो सफल दलाल।
काममा व्यस्त हुनुहुन्छ र म पुनः
हाल्नुपर्छ है।
यहाँ हाम्रो चलाहरू दिदीहरू, यहाँ फेरि हाम्रो यहाँ जङ्गी जेन्जी भाइहरू भेटे यहाँ फुटबलको लागि होइन, एकदम तयारी गर्दैछ।
यसपालिको भोट मेरो काकालाई, हर्क साम्पाङ राई, रोमन साम्पाङ राई, काका भतिजो मिलेर है केटा हो सबैजना।
यहाँ त पुरा यहाँ जेन्जी भाइहरूले चाहिँ यहाँ उयो पोस्टको लागि जाली लाउँदैछ।
अब फेरि फर्काउनु न, फर्काउनु न यति। सबैजनाले हर्क साम्पाङलाई जिताऊ है केटा हो ल है। जय माटो जय देश।
स्याबास, भरे सुँगुरको मासु र भात खान्छस् मेरो तर्फबाट।
मैले पनि होइन एक राउन्ड लगाइसकेँ होइन, कार्यक्रम राम्रै चलिरहेछ, अलिकति गर्मीको माहौल छ। अनि मेरो यहाँ स्टुडेन्टहरू, हाम्रो मुनाजी, ल सबैजना असिन पसिन भयो हाम्रो चेलीहरू स्टुडेन्टहरू। ल यहाँ फेरि मेरो भाइ के छ, ल बन्द भाइ के भन्नु छ? के अरे नाम बिर्से? जस्मिन राई। ल राम्रो छ मार्च पास। ओ के छ, ठिक छ खबर?
ठिक छ।
तपाईँ अमिरको कहाँ गयो देखिनँ त, त्यसलाई देखेको छैन। ए मान्छे पनि चस्मा लाउने भएछ, बुढी भएछ हाम्रो बहिनी। ल यता हाम्रो मगर्नी बहिनी। ल मार्च पास राम्रो छ सबैजनाको।
नराम्री त
मेरो घरको बाटो हिँड्छ होइन तिमी?
क्यामेरामा त राम्रै आइहाल्छ नि हौ।
ल ल राम्रो छ तपाईँहरूको मार्च पास एकदम गुड। ल यता यता हेर्ने नि छ। ल के भन्नु छ? यता हाम्रो सर्च हुन्छ मार्च पासको। यता हाम्रो के अरे कमान्डर होइन, ए यहाँ छ हाम्रो, यहाँ के छ को अनि कस्तो भइरहेछ कार्यक्रममा?
धन्यवाद आदरणीय राजेश कुमार लागि।
राम्रो छ, ठिक छ।
र आफ्नो कार्यव्यस्तताले गर्दाखेरि
केटाहरू मभन्दा अल्गो भइसक्यो अरे, यस्तो यस्तो थियो, अहिले केटाहरूलाई यसरी हेर्नुपर्छ। मैले को भेटेँ साथीहरू थाहा छ?
टग अफ वारका लागि सम्पूर्ण भाइ बहिनीहरू तयार रहिदिनु होला।
गुरु जस्तो यता फर्केँ, हाम्रो झिल्के गुरु, उहाँलाई चिन्नुहुन्छ हाम्रो सबैजनाको भाइ स्टुडेन्ट भाइ बहिनीहरूको प्यारो गुरु, ड्राइभर, हाम्रो ड्राइभर भन्दा पनि हाम्रो गुरु।
त्यसै गरी आफ्नो कार्यव्यस्तताले गर्दा हाम्रो कार्यक्रमलाई बिचैमा कार्यक्रमबाट बिचैमा बिदा भएर जानलाई टग अफ वारको लागि भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला।
यता फेरि हाम्रो यहाँ सहचालक भाइहरू केतिर आउनु त कसले आउनु होला, आराम हुन्छ। ल साथीहरू यहाँ चाहिँ टप वार हुन लागिरहेछ। कुन कुन टिम हो हाम्रो माछापुच्छ्रे र कुन टिम छ? ल माछापुच्छ्रे भर्सेस सगरमाथाको भाइटल यहाँ टप वार हुन गइरहेछ। ल हाम्रो यहाँ फेरि छिमेकी हाम्रो धीरज सरको टिम।
कक्षा 4, 5 र 6 का छात्राहरूको टग अफ वार हुन लागिरहेको छ।
ल बेस्ट अफ लक सर।
उहाँहरू छनौट भई फाइनल चरणमा आइपुग्नु भएको छ।
सर तपाईँहरू पनि अलिकति सर्दिनुहोस् न। ल अब यहाँ चाहिँ हाम्रो माछापुच्छ्रे र सगरमाथाको टप वार हुन गइरहेछ होइन। यहाँ तयारी अवस्था एकदम।
Okay, be ready, don't pull. After whistle only.
Finally यता हाम्रो माछापुच्छ्रे टिमले जित्यो। ल ल जित्यो होइन।
बडो रमाइलो भयो, प्रतिस्पर्धी हेर्न पायौँ।
ल कङ्ग्रेचुलेसन सर।
केही 3, 2।
जित्यो।
उहाँलाई दिनु सबैतिर चाहिन्छ, तपाईँहरू बाँड लिनु होला है। ल धन्यवाद तपाईँहरूलाई, thank you, thank you.
गुनिसा धेरै धेरै बधाई छ। काफी जोड त गरेको। यता हाम्रो के पो
अझै दही मही खानु पर्यो।
अलिकति कोअर्डिनेट मिलेन, एकदम स्योर हो।
सिर्जना
बधाई छ, बधाई छ। किन रुने?
स्माइल प्लिज।
रुने होइन, हार जित गेममा हुन्छ नि, होइन? बधाई छ, बधाई छ, बधाई छ। जितेको हो।
अर्को साल पनि जित्ने हो नि त।
भाइहरू प्रतिस्पर्धाका लागि तयार हुँदै हुन्छ।
Okay.
Junior boys class 4, 5 and 6.
Kanchenjunga versus Machhapuchhre senior बोइजको वार भइरहेको छ। 2।
लालको पनि
आसन ग्रहणका लागि पुनः अनुरोध गर्दछु।
ल हाम्रो कुन टिम हो?
हेलो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कञ्चनजङ्घा। आम्मामा के हो केटा ज्यान त भयो।
टग अफ वारमा थर्ड पोजिसन प्राप्त गर्ने भाइ बहिनीहरू
ल फर्स्ट भएको होइन? ल कङ्ग्रेचुलेसन।
मजाले तान्ने, उता गएर पोजिसन जहाँ लिने तानेन नि त। फेरि पनि बधाई। यस्तो यस्तो मान्छेहरू छ अनि त जित्यो त। जोन सिनाहरू रहेछ अनि जित्यो है। अन्डरटेकर, जोन सिना सबै रहेछ यो ग्रुपमा।
Tug of war second position senior boys
ल केटा कङ्ग्रेचुलेसन। बेला बेला बिग फ्यान भनिदिन्छ, खुसी लाग्छ। यसले मेरो नाकै भाँच्यो यार, मेरो नाक काट्यो यसले, यसले मेरो नाक काट्यो। अर्को कहाँ छ? यसले पनि मेरो नाक काट्यो।
Ganji sir,
यता
Angel Rai, Pratibha Rajdhami, Rugiana Rai, Samragi Gautam,
अलिकति strategy भएन क्या, डोरी तान्ने तरिका अलिकति मिलेन। ए च्यान्टी पनि रहेछ नि।
कृपया आफ्नो प्राइज रिसिभ। अल्सना सुनवार,
अलिक डोरी तान्नु चाहिँ नाति
Samragi Gautam.
Strategy हुनु पऱ्यो, यसो गरेर तान्ने होइन क्या, यस्तरी तान्ने हो क्या। तान्नै उल्टो तान्दै थियो डोरी, म हेर्दैछु माथिबाट।
Boys
ल
for third position, tug of war third position
यहाँसम्म आइपुग्नु पनि धेरै ठुलो कुरा हो। ल बधाई छ नानीहरूलाई, राम्रो छ।
राम्रो छ, नेक्स्ट टाइम फर्स्ट हुनु है।
Saksham Chaudhary,
अर्कोबाट फर्स्ट हुने
फेरि बाघले खाइ नसक्ने ज्यान छ।
Ujjwal Khawas, Mandip Pradhan, Omnath Chaudhary,
मेरो छोरी पनि रहेछ।
आइपुगिहाल्छ नि त।
Awas Sunuwar.
Adya Khatiwada, Ashika Chaudhary,
हाम्रो कुन टिम हो? थर्ड भ्यागेले भाग्न। अहिले 100 मिटर दौडको लागि यहाँ स्टुडेन्ट भाइहरू अगाडि पुरा तयारी छ।
Class 6 and 7.
200 मिटरको रनिङ छ होइन। यो भाइहरू चाहिँ कुदेर उहाँबाट एक एकवटा बल लिएर आउने होइन।
अब चाहिँ यहाँ हुन गइरहेको भनेको 200 रनिङ मिटर हुँदैछ होइन। 200 मिटरमा जम्मा जम्मा 12 जना पार्टिसिपेन्ट छ। 12 जनामा अब हामीसँग 12वटा बल हुन्छ। 12वटा बलमा यताबाट कुदेर ऊ त्यो बल चाहिँ ऊ त्यहाँ मिसहरूले बोक्नु भएको बलहरू चाहिँ त्यहाँबाट यहाँ ल्याउनु पर्ने हुन्छ, त्यही नै विजेता हुन्छ।
Senior girls, please be ready. Senior girls.
On your mark. Set.
तिनजना भएपछि नि यो उठाइदिँदा हुन्छ क्या।
साथीहरू अहिले चाहिँ होइन अब उयो के अरे म्याराथन रिले अनि टप अफ वार गेम सकिसक्यो। जुनियर सिनियर अब कुन चाहिँ भनौँ न, अब कुन टिममा फर्स्ट हुन्छ थाहा छैन, अब कुन हाउस कलर हाउस सिस्टमको रहेछ। अनि अहिले चाहिँ अब जुनियर र सिनियरको फुटबल गेम बाँकी छ, दुईवटा म्याच। अब फर्स्ट गेम चाहिँ जुनियरको हुन्छ, त्यसपछि सिनियरको हुन्छ। सो साथीहरू तपाईँहरू हेरेर साथ दिँदै गर्नु होला। ल welcome छ युएन सरलाई मेरो ब्लगमा। त पुरा काले भइस थियो यहाँ, के साह्रो डढेको। ल हाँ ल बेस्ट अफ लक।
यो खोलेर राख्नु देऊ कसैलाई।
यस्तो छ यहाँ हाम्रो रेफ्री भाइ,
ए भाइ के छ?
ठिकै छ यहाँ। ल अन्त यता कुन टिम हो तिमीहरू?
सगरमाथा।
ल कुन टिम अरे?
सगरमाथा।
सगरमाथाको सिकान चुहाएर हुन्छ। ल यहाँ आम्मामा,
जो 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 भनेर आऊ त।
ल बेस्ट अफ लक केटा। सो अब चाहिँ सबै गेम सकिसक्यो होइन, अब बाँकी रहेको फुटबल गेम छ जुनियर र सिनियरको फाइनल गेम। हाम्रो जुनियरहरूको चाहिँ तयार हुँदैछ। गेम यहाँ कञ्चनजङ्घा र कहाँको अरे भाइ?
माछापुच्छ्रे र सगरमाथा है, सगरमाथा ग्रुप चाहिँ मेरो हो यताको, एकदम फाइनल पुगेको छ।
ल यहाँ फाइनल गेम भाइटल हुन गइरहेछ होइन, अब हेर्दै गरौँ केटाहरूले कस्तो खेल्छ।
पेट चाहिँ दुख्नु पर्ने, दुख्नु त
ल अब होइन फुटबल सुरु भइसकेको अवस्था यहाँ। ल गोल लगायो होइन।
एक गोल मात्रै
सगरमाथा फेरि त्यहाँ मौकाउन सक्छ। अर्को सट खेलाको बारमा लाग्नु पुग्यो त्यहाँ, अझै पनि अवसर हुन सक्छ सगरमाथाले त्यहाँ।
यहाँ हाम्रो कसको बल अरे? माछापुच्छ्रेको कसको गोल छ?
त्यहाँ फेरि रङ थ्रो हान्न पुग्यो माछापुच्छ्रेले।
सगरमाथाको एक गोल, माछापुच्छ्रेको 0। अनि हाम्रो बहिनीहरू पनि छ यहाँ, भोलिन्टियर बहिनीहरू है। अनि यता हाम्रो पाण्डु सर, आशिष खड्का है। ल यहाँ गेम चाहिँ बवाल भइरहेछ।
महेश श्रेष्ठ।
आज गेम जितिन्छ कि जितिँदैन? यहाँ गेम सक्यो अब भनौँ न, ब्रेक टाइम भयो, फेरि हाफ टाइम हो, हाफ टाइम पछि गेम हुँदैछ।
र दोस्रो हाफको गेम सुरु हुन गइरहेको छ।
अनि हाम्रो यहाँ बमकाजीहरू के छ थापा।
या ठिक छ, ठिक छ, ठिक छ।
ल अब फेरि अब दोस्रो हाफको गेम हुन गइरहेको छ। सगरमाथा भर्सेस कहाँ अरे?
सगरमाथा भर्सेस माछापुच्छ्रे।
माछापुच्छ्रे। ल यस्तो छ।
त्यहाँ राम्रो क्लियर, राम्रो सट सगरमाथाबाट त्यहाँ खुट्टामा बल, त्यहाँ कबिर राम्रो बचाउनु कबिरको त्यहाँ मिस गर्न पुग्नुभयो। जेरिस भण्डारीको राम्रो सट, महेश कबिरको खुट्टामा बल, आज हामी महेशको राम्रो प्रस्तुति देख्न सकिन्छ यहाँ। प्रज्वलको खुट्टा बल, प्रज्वलको सट, क्या राम्रो सट थियो। र अझै पनि मौका, बारमा लान पुगेको अर्को पनि मौका हुन सक्छ। किपरको क्लियर, जेडी भण्डारीको सट, अगाडि सगरमाथा, महेशको राम्रो सट। र आजको खेल सगरमाथा भर्सेस माछापुच्छ्रे, सगरमाथाले 2-0ले गेम आफ्नो हातमा लिइसकेका छन् र पहिलो स्थानमा हासिल गर्ने सगरमाथा आज।
होइन केटा? ल ल ल ल, सगरमाथा टिमले जित्यो जुनियर गेममा। अब सिनियर टिम हुन बाँकी छ कि है।
जित्छ होला, अब होला त नभनौँ कि, अब
अब हेरौँ कुन टिमले जित्छ। मेरो पनि तिनवटा करातेको फुच्चीहरू त्यहीँ छ होइन। अब केटाहरूले कस्तो खेल्छ।
म त रोनाल्डो भन्दै थिएँ अघिदेखि यार,
सो तिमीहरू त्यो चस्माले फेल खायो भाइ, तेरो चस्माले फेल खायो।
म त रोनाल्डो भन्दै थिएँ र।
ल कुन टिम हेर केटा? ल माछापुच्छ्रेले माछा जस्तै पछार्नु पर्यो केटा।
अब केही समयपछि हाम्रा दोस्रो गेम एनुअल स्पोर्ट्स 2082 को अन्तिम इभेन्ट्स सिनियर बोइज फुटबल कम्पिटिसन्स रहेको छ र कञ्चनजङ्घा ब्लू जर्सीमा छ भने माछापुच्छ्रे पहेँलो जर्सीमा रहेको छ र दुवै टिमलाई
कुन टिम हो तिम्रो?
सबैजना जितको शुभकामना। ल ल ल ल, एम्पायर लाइन्सम्यान सबैलाई धन्यवाद, राम्ररी खेलाइदिनु है। ल जितको शुभकामना। ल ल है त, ल ल ल।
खेलेर एकदम मारधार खेल्ने है,
राम्रो खेल्नु ल,
राष्ट्रिय टिमबाट आउनुपर्छ अबको 10 वर्ष पछाडि नेसनल टिभीमा।
वडा अध्यक्ष श्री शिवशङ्कर राजधामीज्यूलाई अनुरोध गर्दछु।
र अब सिनियरहरूको गेम भाइटल हुन लागेको छैन केटा हो। कसो सपोर्टर हो? म चाहिँ पहिलोको सपोर्टर है।
अझै अझै त्यो मौका हुन सक्छ, राम्रो मौका थियो।
आजको यस सप्ताहव्यापी खेलकुदमा समावेश हुने यसै विद्यालयका विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण शिक्षक शिक्षिका अभिभावकज्यूहरू, विशेष गरी म राइजिङ स्टार इङ्ग्लिस स्कुल बकलोरी 6का प्रिन्सिपल लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। किनभने आजको आवश्यकता शिक्षा मात्रै होइन, शिक्षा को साथसाथै खेलकुदलाई पनि अगाडि बढाएर लिएर जानुपर्छ भन्ने जुन उद्देश्यले यस सप्ताहव्यापी कार्यक्रम उहाँहरूले सञ्चालन गर्नुभयो र खेलकुदबाट पनि आफ्नो देश, ठाउँ, राष्ट्रको पहिचान र अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउन सक्ने भएकोले गर्दाखेरि उहाँहरूले जुन शिक्षा साथसाथै खेलकुदलाई पनि साथसाथै लिएर अगाडि बढिरहनु भएको छ। म फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू लगायत विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका र अभिभावकज्यूहरूलाई म स्वागत गर्दै म आफ्ना भनाइहरू राख्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका एम्पायर रेफ्री रोमन राई, प्रतीक राईलाई पनि म आमन्त्रण गर्न चाहन्छु। डिफ्रेन्ट इभेन्ट्समा हाई स्कोरर भाइ बहिनी भाइहरूको नाम यहाँ प्राप्त भइसकेको छ। Best goalkeeper award goes to मात्रै भन्छु, junior football team best goalkeeper award goes to, belongs to Sagarmatha House. No doubt, Mr. Sajan Bhandari. Any guesses, please? Best Defense Award. I think it is wrong guess. He is from Sagar.
को हुन्छ?
Safal Raut, no any doubt.
O, congratulation ल।
Safal Raut.
यता भाइ।
Ramdai. Safal Raut from Sagarmatha House. Similarly, best midfielder award goes to Jenish Bhandari. High scorer award goes to, he is from Machhapuchhre, Roshan Thapa. 2 goals. अहिलेको टुर्नामेन्टमा 2 गोल लगाएर हाई स्कोरर अवार्ड प्राप्त गर्न सफल कक्षा 6 का रोशन भाइलाई धेरै धेरै बधाई छ, रोशन थापालाई। Best forward award goes, and the next title, Fair Play Team Award goes to Annapurna House. Annapurna, I would like to call all the students, team manager, team teacher. Huge congratulations to Mr. Sogat Koirala sir. You did. Player of the tournament goes to, I would like to call Mr. Mahesh Pradhan to receive the title. Mahesh Pradhan, he got the player of the tournament award of player of the tournament award. Very congratulations. Junior level second prize विजेता भाइ बहिनीहरू goes to Mr. Once more, no doubt, Mr. Prajwal Chaudhary. Raut, Sita राउतज्यूलाई आएर best goal. Another title is best defense. Best defense award goes to once more, wrong guesses. Best midfielder award goes to another title, high scorer. High scorer, the title high scorer award goes to Lefty Biswa Khadka, high scorer award.
यसको भाइ होइन, हुन्छ।
र यो he is from Kanchenjunga. Best forward award goes to Mr. Prayas Rai. The next one, Fair Play Team. Fair Play Team. Sagarmatha हाउसका team captain, team teacher को हुनुहुन्छ प्लिज अगाडि prize. And then another title, player of the tournament goes to, player of the tournament award goes to Yunis Chaudhary. पुरस्कार वितरणको कार्यक्रमलाई यही थाती राखेँ।
धन्यवाद उद्घोषकज्यू तथा कार्यक्रम सञ्चालकज्यू। आजको यस स्पोर्ट्स विक 2082 को प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर बडो धैर्यताका साथ यतिन्जेल साथ दिनुहुने आमन्त्रित अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका विभिन्न अभिभावकज्यूहरू, कार्यक्रम सफल पार्नको निम्ति खटिरहनुभएका शिक्षक शिक्षिकाज्यूहरू, भोलिन्टियर विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण भाइ बहिनीहरू र खेलको पनि राजा फुटबललाई सहज तरिकाले समापन गरिदिनुहुने सम्पूर्ण सहयोगी भाइहरू र विशेष गरेर आजको यो कार्यक्रमलाई सोसल मिडियामा लानको निम्ति यस कार्यक्रमको सुरुवातदेखि आफ्नो कला देखाइरहनुभएका फोटोग्राफर भाइहरू, साथै पुरस्कार वितरणमा आबद्ध हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र आफ्नो दायित्व वहन गर्नुभएका राइजिङ स्टारमा संलग्न सम्पूर्ण शिक्षक शिक्षिका र कर्मचारीज्यूहरू र विशेष गरेर यस कार्यक्रमलाई सुम्य सभ्य बनाइदिनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति राइजिङ स्टार इङ्ग्लिस स्कुलको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। समय बितिसकेको छ, यो मेरो मैले दायित्व मात्रै पुरा गर्न म यहाँ उभिरहेको छु। खेल अनुशासन, स्वास्थ्य र विकास एकअर्कासँग परिपूरक विषयहरू हो। खेल आफैमा महत्त्वपूर्ण छ। शिक्षासँग खेललाई जोड्न सकेन भने त्यो शिक्षा अथवा मानव सभ्यता र मानव विकास नै अपूर्ण हुन्छ, अपाङ्ग हुन्छ। खेल आफैमा पूर्णता छ। खेल कति महत्त्वपूर्ण छ भन्ने कुरो जब विश्व दोस्रो विश्वयुद्धले गर्दा तहस नहस भएर मानवीय क्षति, भौतिक क्षति विश्वले बेहोरिरहेको बेलामा तत्कालीन राष्ट्रपति, अमेरिकाका राष्ट्रपति जर्ज वासिङटनले एउटा मनन गरे, हृदयगमन गरे, यो विश्वलाई फेरि पनि जोड्न सकिएन भने, मानव मानव बीचको तिक्ततालाई यदि फाल्न सकिएन भने, मानव मस्तिष्कमा छापको रूपमा गरेको यो युद्धलाई यदि कुनै न कुनै माध्यमद्वारा विस्थापित गर्न सकिएन भने फेरि पनि तेस्रो युद्ध नहोला भन्न सकिन्न। किनकि दोस्रो युद्धको थोरै ग्यापपछि नै, पहिलो विश्वयुद्धको थोरै ग्यापपछि नै दोस्रो युद्ध भएको थियो र तेस्रो विश्वयुद्धको भयावह परिस्थितिलाई आकलन गरेर तत्कालीन राष्ट्रपति जर्ज वासिङटनले यही खेलको माध्यमद्वारा विश्वलाई फेरि पनि तहस नहस भएको विश्वलाई मानव सभ्यतामा मानव क्षेत्रमा भएको तिक्ततालाई फेरि पनि जोड्ने काम गर्नको निम्ति जर्ज वासिङटन जस्तो व्यक्तित्वले पनि यही खेलको सहयोग लिएर ओलम्पिक खेल ग्रिसबाट सुरु गरेको थियो।
त्यो ओलम्पिक खेलमा सम्पूर्ण राष्ट्रलाई समावेश गरेर मुटुमा लागिरहेको घाउहरूलाई मलमपट्टि गर्नको निम्ति, आत्मीयता बढाउनको निम्ति, सहकार्य र भाइचाराको परिवेशहरू उत्थान गर्नको निम्ति, जगाउनको निम्ति यो खेललाई नै एउटा सबैभन्दा राम्रो माध्यम ठानेर ओलम्पिक खेलको सुरुवात गरेर आजसम्म त्यो ओलम्पिक खेलहरू सञ्चालन भइरहेको छ। त्यस पछाडि हरेक देशहरूमा भएको मतभिन्नता, हरेक देशहरूमा भएको भौतिक क्षति, हरेक मानवमा भएको युद्धप्रतिको वितृष्णालाई त्यो खेलले जोड्ने काम गर्यो। र आज सबै देशहरू, चाहे त्यो गरिब होस्, चाहे धनी होस्, चाहे सशक्त होस्, अशक्त होस्, सबै राष्ट्रहरू आज ऐक्यबद्धता जनाएर ओलम्पिक खेलमा विभिन्न विधामा भाग लिने गर्छन् र आफ्नो राष्ट्रको निम्ति, स्वास्थ्यको निम्ति र सम्पूर्ण मानव विकासको निम्ति खेलहरू खेलिने गर्छ। आज त्यहीँबाट सुरुवात भएको यो खेललाई संस्थागत हुँदै विश्वव्यापी रूपमा जब यो फैलियो, आज त्यसको महसुस हरेक विद्यालयमा पनि गर्न थालियो। किनकि शैक्षिक पाटो र खेल पाटोलाई जब समानता रूपमा अगाडि लान सकिँदैन, तब एउटा बालकको, एउटा नानीको सम्पूर्ण र सर्वाङ्गीण विकास हुँदैन। हरेक व्यक्ति, हरेक नानीहरूले एउटा न एउटा क्षमता लिएर जन्मिएको हुन्छ। पढ्नु एउटा अपरिहार्य चिज हो भने, शिक्षा प्राप्त गर्नु एउटा अपरिहार्य चिज हो भने, नानीहरूभित्र लुकेको प्रतिभालाई प्रस्फुटन गर्नु पनि अर्को एउटा अपरिहार्य पाटो हो। र नानीहरूभित्र भएको क्षमतालाई प्रस्फुटन गर्नको निम्ति, उजागर गर्नको निम्ति, सम्पूर्ण बाहिर ल्याउनको निम्ति, समाजमा ल्याउनको निम्ति खेल आफैमा बडो महत्त्वपूर्ण छ। यसले भाइचाराको स्थिति निर्माण गर्छ र सबैभन्दा खेलले हैन हारलाई स्वीकार गर्न सिकाउँछ। जो व्यक्ति जीवनमा हारलाई स्वीकार गर्न सक्ने बन्छ, वास्तवमा उसैले एउटा सही र सत्य शिक्षा प्राप्त गरेको हुन्छ। किनकि जिन्दगीमा हामीले जीवनयापन गर्दा हामीले कैयौँ पटक हारहरू स्वीकार गर्नु परेको हुन्छ, हार बेहोर्नु परेको हुन्छ। कैयौँ सयौँ हारहरू बेहोरेर, सयौँ हारहरू सहेर मात्रै एकचोटि हामी जित्ने सम्भावनामा पुग्छौँ, स्थितिमा पुग्छौँ र त्यही नै हाम्रो जीवनको सर्वाङ्गीण जित महसुस गर्छौँ। तर त्यो जित प्राप्त गर्नको निम्ति हामीले सयौँचोटि हार्नु परेको हुन्छ र हारबाट विफल नहुनुको निम्ति यस्तै खेलहरूबाट हामीले नानीहरूलाई महसुस दिलाउन सक्नुपर्छ र त्यो सबैभन्दा सर्वश्रेष्ठ माध्यम नै खेल हो। र यही खेल सर्वश्रेष्ठ माध्यम भएको हुनाले राइजिङ स्टार इङ्ग्लिस स्कुलले पनि आफ्नो पहुँच, आफ्नो क्षमता र आफ्नो स्थानीय स्रोत साधनको सदुपयोग गरेर नानीहरूलाई कुनै न कुनै तहबाट, कुनै न कुनै तब्काबाट खेलमा आबद्ध हुने अवसरहरू सिर्जना गर्दै आएको छ। मलाई लाग्छ यो नै पर्याप्त छैन, तर पनि सुरुवात नै गन्तव्यतिर लम्किनु हो। हामीले सुरुवात गर्ने कोसिस गरेका छौँ। यस्तो हिजोसम्म हामीले यो साप्ताहिक खेलकुद एउटा विद्यालयको कम्पाउन्डभित्र, विद्यालयको घेराभित्र मात्र सीमित गरेका थियौँ। हामीले विद्यार्थी विद्यार्थीहरू बिच मात्रै प्रतिस्पर्धा गराइरहेका थियौँ। तर यो सालदेखि यसै क्षेत्रमा आबद्ध विभिन्न सङ्घ संस्थामा आबद्ध सामाजिक महानुभावहरू र प्रतिनिधिहरूलाई साथमा राखेर भाइ बहिनीहरूले भाइ बहिनीको अगाडि भाइ बहिनीहरूले आफ्नो आफ्नो क्षमता प्रस्तुत गर्ने अवसर सिर्जना गर्ने कोसिस गरेका छौँ। र यसको निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रम सुरु भएदेखि अहिलेसम्म जुन धैर्यताका साथ तपाईँहरू बसिदिएर राइजिङ स्टार इङ्ग्लिस स्कुलको लागि नभई हामी सँगै आबद्ध भएका भाइ बहिनीहरूको हौसलाको लागि, क्षमता वृद्धिको लागि जुन धैर्यता अप्नाइदिनु भयो, तपाईँहरूप्रति एकदमै मुरी मुरी र एकदमै वफादार रूपमा राइजिङ स्टार परिवार नतमस्तक छ। आउँदा दिनहरूमा पनि यही भाइ बहिनीहरूको उत्साहको लागि, उमङ्गको लागि, क्षमता वृद्धिको लागि कहीँ कतै सम्झेको छ भने फेरि पनि यस्तै भौतिक उपस्थितिको आशा गर्दछु। मेरो स्वस्थ सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। धन्यवाद। र आजको कार्यक्रम औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा म यही समाप्त भएको घोषणा गर्न चाहन्छु। तथापि हाम्रो एउटा सिनियर इभेन्ट्सको पुरस्कार वितरण बाँकी नै छ, त्यसलाई वैधानिक रूपमा समापन गरिदिएर यो कार्यक्रम गरेपछि यो कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। र फेरि पनि राइजिङ स्टार परिवारलाई यो कार्यक्रम सफल रूपमा समापन गर्नको निम्ति आफ्नो ठाउँबाट दायित्व पुरा गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण आत्मा, सम्पूर्ण महानुभाव र सम्पूर्ण प्रतिनिधिहरूलाई मुरी मुरी धन्यवाद दिँदै म यो मन्तव्य यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
वडा सदस्य श्रवण कुमार चौधरीलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी र 7 का अध्यक्ष श्री कुमार सिंह राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। किसान कृषि सहकारी संस्था लिमिटेड रामधुनी 6 का अध्यक्ष श्री भरत प्रसाद रिजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माया हुनको लागि आजको यस कार्यक्रमका अतिथि आदरणीय दाई दिनेश राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस खेलकुद सप्ताह 2082 को यस कार्यक्रमका प्रमुख व्यक्तित्व रामधुनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री शिवशङ्कर राजधामीज्यूलाई मायाको चिन्ह प्रदान गरेर प्रकट आजको यस कार्यक्रमका सभाध्यक्ष श्री शिवकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। Please join your hand together